हरिओम गुरुदेव।
हरिओम।
सर्वप्रथम त हजुरलाई म हृदयदेखि नमन टक्राउँछु, किनभने 23 वर्षको उमेरदेखि म सानै उमेरदेखि शिक्षिका भएर सबैको गुरुआमा भएर हिँडेको, सबैलाई शिक्षा दिँदै हिँड्ने अनि आफ्नो चाहिँ गुरुको कमी थियो म मेरो जीवनमा। अब चाहिँ एउटा हाम्रो अर्को चक्र सुरु भएको छ गुरुदेव। हजुरले ईश्वरसँग लिने अनि हजुरले मलाई दिने अनि मैले चाहिँ साना साना केटाकेटीहरूलाई दिने, यो चक्र चाहिँ सधैँ कायम होस्। हजुरको गुरुभावको लागि चाहिँ धन्यवाद टक्राउँदछु। जीवन विज्ञानबाट मैले धेरै पाएको छु। त्यसमध्ये मेरो सबैभन्दा मन परेको कार्यक्रम चाहिँ चक्र विज्ञान। त्यस पछाडिको अर्को एकदम चित्त खाएको कार्यक्रम चाहिँ ऐश्वर्य विज्ञान थियो। योसँग सन्दर्भ जोड्न चाहेँ। ऐश्वर्य विज्ञानमा जुन अष्टलक्ष्मीको कुरा हुन्छ नि गुरुदेव, त्यो अष्टलक्ष्मीको वैभव लक्ष्मी स्वरूप चाहिँ मैले व्रत लिने गरेको थिएँ, तर त्यो अष्टलक्ष्मीको माने नै मलाई थाहा थिएन। जब मैले ऐश्वर्य विज्ञानमा बसेँ अनि त्यसपछि थाहा पाएँ कि त्यो अष्टलक्ष्मीको त हरेकको एउटा एउटा जीवनसँग गाँसिएको, चक्रसँग गाँसिएको सम्बन्ध रहेछ। अनि यो भन्दै गर्दा सम्बन्धको कुरा आयो गुरुदेव। अनि सम्बन्धलाई त मैले सन्तान लक्ष्मीलाई त मैले आफ्नै छोराछोरीलाई मात्रै सन्तान लक्ष्मी भन्छन् भन्ठानेको, अनि हजुरले मलाई सिकाइसक्यो कि सन्तान लक्ष्मी भनेको त सम्बन्ध हो, जति धेरै सम्बन्ध बनाउन सक्यो त्यति वैभवशाली भइन्छ भनेर। तर अहिलेको यो परिप्रेक्ष्यमा चाहिँ संसारमा सबैभन्दा दुःख नै सम्बन्धहरूले दिइरहेका छन्। यस्तो के भइरहेको छ, हामीले कहाँबाट यो सम्बन्धको पाठ सिकाउन सुरु गरौँ होला भनेर हजुरले मलाई मार्गदर्शन दिनु।
सम्बन्ध सुखको स्रोत हो, सम्बन्ध खुसीको स्रोत हो, सम्बन्ध प्रगतिको स्रोत हो। सम्बन्ध बनाउन जाने प्रगति, सम्बन्ध बनाउन नजाने सम्बन्ध नै फेरि दुर्गति। सदुपयोग गरे सम्बन्ध प्रगतिको स्रोत हो, दुरुपयोग गरे त्यही सम्बन्ध दुर्गतिको स्रोत हो। सम्बन्ध प्रगति दुर्गति भनेको के हो भने जहाँ जहाँ प्रेमपूर्ण सम्बन्ध छ चौतर्फी विकास हुन्छ। सम्बन्ध हाम्रो शक्तिको स्रोत बन्दछ। तर जहाँ जहाँ घृणापूर्ण सम्बन्ध छ त्यहाँ त्यहाँबाट अशान्ति, अराजकता सुरु हुन्छ र यसले हामीलाई दुर्गतितिर लैजान्छ। जीवनलाई साँच्चै व्यवस्थित गर्नु छ, जीवनको रस लिनु छ, जीवनलाई आनन्ददायी सुखदायी बनाउनु छ, स्वर्ग जस्तै प्यारो बनाउनु छ, सम्बन्धमा सुधार गर्नुपर्छ। सम्बन्धको विकास कसरी हुन्छ त्यो कला हामीले सिक्नै पर्छ। र यो सम्बन्ध बनाउने कला बच्चादेखि नै सिक्नुपर्छ, जान्नुपर्छ। यहाँलाई सानो उदाहरण दिउँ। हामी बच्चालाई कसरी प्रशिक्षित गरिरहेका हुन्छौँ, कस्तो प्रकारको सम्बन्ध सिकाइरहेका हुन्छौँ। जस्तो मेरो सम्बन्ध त मानिससँग मात्रै होइन नि, परिवारसँग, मानिसहरूसँग कसरी सम्बन्ध राख्ने, साथीभाइहरूसँग कस्तो सम्बन्ध हुनुपर्छ, आफ्नो अझ आफूसँग कस्तो सम्बन्ध हुनुपर्छ, वस्तुहरूसँग कस्तो सम्बन्ध हुनुपर्छ, जनावरहरूसँग कस्तो सम्बन्ध हुनुपर्छ, प्रकृतिसँग कस्तो सम्बन्ध हुनुपर्छ। हाम्रो सम्बन्धका त धेरै आयामहरू छन्, किनभने कुनै न कसै न कसैसँग म यतिखेर सम्बन्धित छु। म जहाँ बसेको छु पृथ्वीमा, पृथ्वीसँग मेरो सम्बन्ध छ। हावा लिइरहेको छु, हावासँग सम्बन्ध छ मेरो। प्रकाश लिइरहेको छु, प्रकाशसँग सम्बन्ध छ। पानीसँग मेरो सम्बन्ध छ। केसँग सम्बन्ध छैन? जीवन त चलेकै सम्बन्धबाट छ नि त। त्यसैले त्यो सम्बन्धलाई कसरी व्यवस्थित गर्ने त्यो कला जान्नुपर्छ। हामी सानो बच्चा कहीँ ठोकियो, मान्नुहोस् कुनै एउटा टेबलमा गएर ठोकियो या ढुङ्गामा ठोकियो, केही भयो, हिँड्यो, लड्यो, ठोकियो, अब दुख्यो उसलाई, चोट लाग्यो, बच्चा रुँदै आउँछ। अनि हामी के सिकाउँछौँ भने कुनै टेबलमा ठोकिएको छ भने त्यो टेबललाई पाई, यसले तिमीलाई पिट्यो, यसले तिमीलाई दुःख दियो है, दुखायो, यसलाई पाई, टेबललाई हामी पिट्न थाल्छौँ।
जबकि टेबलको कुनै गल्ती छैन। बच्चालाई के सिकाउनु पर्यो भने, बाबु तिमीले हेर, तिमीलाई त ठोकिँदाखेरि यति दुख्यो, तिमीले गएर टेबललाई हिर्काएको हो नि, टेबलले त तिमीलाई हिर्काउन आएको होइन। त्यो टेबललाई कति दुःख भयो होला, उसलाई कति दुख्यो होला, बाबु जाऊ माया गरेर जस्तो तिमीलाई दुख्यो, तिमीलाई भन्दा पनि बढी उसलाई दुखेको छ, अब तिमीले गएर हिर्कायो नि त, ठोक्यौ नि त्यसलाई, ऊ चुप लाएर बसेको थियो, त्यहाँ गएर तिमीले हिर्कायो। यसबाट अरूप्रतिको प्रेम जन्मिन्छ। अरूले मलाई दुःख दिए मात्रै होइन कि मैले पनि अरूलाई दुःख दिँदो रहेछु भन्ने ज्ञान बच्चैदेखि उसलाई थाहा हुन्छ र पछि पनि उसले कसैले आफूलाई नराम्रो व्यवहार गर्यो भनेर चित्त दुखाउनुभन्दा पहिला कतै मैले अरूलाई पनि नराम्रो पो गरेको थिएँ कि ऊ सोच्न थाल्छ। यहाँबाट सम्बन्धमा सुधार आउँछ। यो चाहिँ हामीले बच्चैदेखि सिकाउँदै आउनुपर्छ। होइन भने सम्बन्ध आफै राम्रो हुने कहाँ हो र? हाम्रो सम्बन्ध ग्रह दशाहरूले बनाउने कहाँ हो र? हाम्रो सम्बन्ध त हामीले बनाउने हो नि। आफ्नो सम्बन्ध हो नि त, आफूले व्यवस्थित गर्नुपर्छ, आफैले गर्नुपर्छ। हजुर,
कति राम्रो जवाफ दिइसक्यो गुरुदेव। अब आजबाट त्यही नै सिकाउन सुरु गर्न पऱ्यो। त्यसमा सम्बन्ध भनेको दिनेको नै नाम हो त गुरुदेव। अब अरूसँग आश पनि गर्न भएन भने व्यवहार कसरी चल्ने?
होइन, आश नहुने त कुरै छैन नि। अब जो अगाडि छ उसबाट राम्रो कुराको अपेक्षा राख्नु यो स्वाभाविक हो। तपाईँबाट मैले कुनै पनि कुरा जुन तपाईँबाट सम्भव छ ती कुराहरूको अपेक्षा राख्नु यो नराम्रो होइन। अपेक्षा राख्नै पर्छ, आशा हुन्छ नै। बिना आशा त मानिसले केही पनि गर्दैन, आश तर हुन्छ, तर त्यो आशको आधार हुन्छ। तपाईँबाट मैले राम्रो अपेक्षा गर्नको लागि तपाईँले त्यो राम्रो मेरो लागि गर्नुहोस्, त्यसको आधार के हो? जस्तो म भनौँला, तपाईँले मलाई सम्मान गर्नुहोस्, माया गर्नुहोस्। हामी सबै अरूबाट सम्मानको आशा राख्छौँ, अरूले मलाई माया गरोस् त्यसको आशा राख्छौँ। तर आशा राखेर मात्रै भएन नि, उसले मलाई माया गरोस् त्यस्तो वातावरण मैले बनाएँ कि बनाइनँ, त्यो त मैले गर्नु पर्यो नि त। त्यत्तिकै आशा गरेर त भएन नि। मैले आशा गर्नको लागि कर्म त गर्नु पर्यो नि, बिना कर्म आश गरेर त हुँदैन। मैले तपाईँले सम्मान गर्नुहोस् त्यसको लागि के के मेहनत गरेँ, के के प्रयास गरेँ, तपाईँलाई खुसी बनाउनको लागि मैले के के काम गरेँ, तपाईँको हितमा मैले के के गरेँ, त्यसबाट तपाईँलाई कस्तो प्रभाव पर्यो। फेरि हितमा मात्रै गरेर हुँदैन। मैले के विचार गरिरहेको हुन्छु भने मैले तपाईँलाई यति सहयोग गरेको छु, मद्दत गरेको छु, अब तपाईँले पनि मलाई त्यसको बदलामा सहयोग गर्नुपर्छ भन्ने लाग्छ। तर मैले गरेको मद्दतलाई तपाईँले मद्दत ठान्नु पर्यो नि त। तपाईँले ठान्नु भएको छैन भने त तपाईँले मलाई फर्काउनुहुन्न हो। तपाईँलाई पनि भित्रबाट लागेको छ, बाबा मलाई उसले कस्तो परेको बेलामा मद्दत गरेको थियो, सहयोग गरेको थियो भन्ने तपाईँलाई लाग्यो भने चाहिँ अवश्य पनि तपाईँ सहयोग गर्नुहुन्छ। तर लाग्नु पर्यो नि, लाग्दैन। किन लाग्दैन भने हामी बेमौसमी सहयोग गरिरहेका हुन्छौँ। तपाईँलाई प्यास लागेको छ, त्यो बेलामा मैले मिठो पानी तपाईँलाई एक ग्लास पानी दिएँ भने तपाईँ याद गर्नुहुन्छ, वाह कस्तो प्यास लागेको बेला यसले पानी दियो मलाई, तपाईँ खुसी हुनुहुन्छ। भोलि त्यसको बदला तपाईँ मलाई पनि त्यस्तै गरी दिनुहोला। तर मैले बुझेँ कि तपाईँलाई चाहिँ प्यास लागेको थियो, मैले पानी दिएँ भन्दैमा, अब पानी दिनु धर्म हो भन्दैमा मैले तपाईँलाई प्यासै नलागेको बेला पानी दिएँ भने अनि तपाईँले त्यसको गुण मान्नुहुन्छ र मान्नुहुन्न नि। कसको आवश्यकता के हो? सहयोग गर्नु भनेको के हो भने अरूको आवश्यकतालाई पहिला सुरु बुझ्नु, जान्नु र आवश्यकता अनुसार सहयोग गर्नु, उसको आवश्यकताको पूर्ति गर्नु चाहिँ सहयोग गर्नु। कसैले पनि मलाई आवश्यक भएको बेलामा मद्दत गरेको छ भने म त्यसलाई चाहिँ उसलाई पनि अप्ठ्यारो परेको बेला मद्दत गरिहाल्छु नि। मैले सुनेको एकपटक एउटा गुरुले शिष्यहरूलाई पढाउँदै थिए, विद्यार्थीहरूलाई, र उनले के भन्यो भने सेवा हि परमो धर्म, सेवाभन्दा ठुलो अरू केही धर्म छैन, त्यसकारण तिमीहरू सेवा गर, अनि बच्चाहरूले सोधे, गुरु यो सेवा भने के हो, कसरी गर्ने, कस्तो सेवा गर्ने? अनि गुरुले जवाफ दिए, हेर बाबु, सेवा भने जस्तो कुनै मानिस आँखा देख्दैन, वृद्ध मान्छे छ, सडकमा बाटो काट्न सकिरहेका छैन, अब त्यसलाई चाहिँ बाटो काट्न मद्दत गर्नु, उसलाई समातेर आफूले डोर्याएर बाटो क्रस गराइदिनु, यो सेवा हो, यो पनि सेवा। त्यसपछि अनि उनीहरूले कुरा बुझे, बाटो कसैलाई पनि बाटो काट्न नसक्ने बुढो मान्छे अथवा बाटो राम्रोसँग आँखा नदेख्ने मान्छेलाई बाटो क्रस गराइदिनु, यो चाहिँ सेवा रहेछ भन्ने बुझे बच्चाहरूले। अनि उनीहरू गए। गएपछि एकजना बुढी मान्छे हुनुहुन्थ्यो, लट्ठी टेकेर बल्ल बल्ल यो बाटो क्रस गरेर पारिपट्टि पुगेको थियो। उनले यसो हेरे, बुढी मान्छे त यही हो, यसले त हिँड्न सकिरहेका छैन राम्रोसँग। अनि उनीहरूले चाहिँ नि उसलाई च्याप्प समातेर फेरि ऊ पारी पुगेको थियो वारिपट्टि ल्याइदिए, किनभने बाटो क्रस गराउनु धर्म हो। अनि बुढी मान्छेले त्यही भएको बल्ल बल्ल बाटो पारी गएको फेरि वारी ल्याइदिएपछि त्यही लट्ठीले उसलाई बच्चाहरूलाई पिटेर भगायो। अनि घर आएर सेवा गर्यो, त्यति मात्रै भने ओहो गुरु यो सेवा गर्न जस्तो गाह्रो केही हुँदो रहेछ, बडो पिटाइयो। अब हेर्नुहोस् त, आवश्यकता नबुझिकन तपाईँ अरूलाई मद्दत गर्नुहुन्छ अनि मेरो गुण मानेन भन्नुहुन्छ। गुण त आवश्यकतामा तपाईँले मद्दत गर्नु भने गुण लाग्छ, त्यत्तिकै गुण लाग्छ र आवश्यकतै थिएन त्यहाँ गर्नुभयो भने गुण लाग्दैन। त्यसैले हामीले के गर्नुपर्छ भने कसैलाई पनि सम्बन्ध राम्रो बनाउनु छ भने उसलाई निरीक्षण गर्ने, उसका मर्काहरू बुझ्ने, कहाँनिर यसलाई अप्ठ्यारो परेको छ, कहाँ मद्दत गर्न सकिन्छ, त्यो ठाउँ हेरेर गर्नुपर्छ। त्यसरी गऱ्यौँ भने चाहिँ सहयोग हुन्छ। तर सहयोग बनी बनाई पुरै यो शास्त्रीय सहयोग काम लाग्दैन। शास्त्रले भनेको थियो अनि मैले सहयोग गरेँ, यो काम लाग्दैन। यो त व्यवहारिक हो। यतिखेर मान्छेलाई के आवश्यकता छ त्यो त्यसको पूर्ति गरिदिनु, यो सेवा जसले सम्बन्धलाई सुमधुर बनाउँछ।
यसले मलाई एउटा कुरा याद दिलायो, जस्तै हाम्रो सम्बन्धहरूमा भनिन्छ नि एकअर्कालाई, तिमीले मेरो कुरै बुझ्दैनौ, अनि हामी भन्छौँ अनि हजुरको दिमाग मैले कहाँ पढ्न सक्छु र, बोल्नु पऱ्यो नि त कुरा बुझ्नलाई। भनेपछि हजुरले भनिसके अनुसार त यदि हाम्रो चेतनाको स्तर माथि छ भने चाहिँ हामीले मान्छेले नबोल्दा पनि उसको जरुरत बुझ्न सक्दो रहेछौँ। भनेपछि हाम्रो चेतनाको स्तर बढाउनपट्टि हामीले चाहिँ ध्यानको माध्यमै लिनुपर्ने होला।
सम्बन्ध सबैले राम्रै बनाउन चाहन्छन्। कुन चाहिँ मानिस होला यो संसारमा जो कि मेरो सबैसँग सम्बन्ध बिग्रियोस् भन्ने चाहना राखोस्, त्यस्तो मान्छे त छैन। उसले आफ्नो तर्फबाट सबैसँग सम्बन्ध सुमधुर होस् त्यही चाहना राखेको हुन्छ, त्यही प्रयास पनि हुन्छ। तर परिस्थिति यस्तो बन्छ कि सम्बन्ध राम्रो चाहिँ बन्दैन, बिग्रिन्छ। परिवारसँग बिग्रिन्छ, श्रीमान श्रीमतीसँग बिग्रिन्छ, इष्टमित्रसँग बिग्रिन्छ। हामीले नचाहेर पनि सम्बन्ध बिगारिराखेका छौँ र हाम्रो जीवनलाई हामीले भयावह स्थितिमा लगेका छौँ। आजको संसारमा सबैभन्दा ठुलो समस्या भनेकै सम्बन्धको समस्या। अझ हाम्रो देशमा भन्दा पनि बढी पश्चिमेली जगतमा त यो भयावह स्थिति छ। बाबुआमाको छोराछोरीसँग कुनै सम्बन्ध छैन, अलग अलग छन्। श्रीमान एकातिर, श्रीमती एकातिर, बिहा गरेको केही समय हुन पाएको छैन, पारपा छुटेको स्थिति छ। र त्यसैको कारणले व्यक्तिहरू धेरै गहिरो स्ट्रेसमा, तनावमा गएका छन् र संसारमै अहिले आत्महत्याको दर बढ्दो मात्रामा छ र आजसम्म देखिएका आत्महत्याका घटनाहरूमा सबैभन्दा बढी सम्बन्धको कारणले नै छ। अब आर्थिक कारणले पनि भयो होलान्, तर त्यो आर्थिक कारणमा पनि गहिरेर हेर्नुभयो भने सम्बन्ध नै पाउनुहुन्छ। र अहिले जति पनि आत्महत्याका केसहरू छन् त्यसमा 90% भन्दा पनि बढी सम्बन्धको कारणले त्यो घटना भएका उदाहरणहरू छन्। त्यसले गर्दाखेरि हामीले यो सम्बन्ध सुमधुर बनाउने कला सिक्नुपर्छ र सिकाउनुपर्छ। यदि यो संसारलाई नै तनावबाट बचाउने हो भने, अशान्तिबाट बचाउने हो भने, हाम्रो अशान्तिको जड भनेकै नराम्रो सम्बन्ध हो, शान्तिको स्रोत भनेकै सुमधुर सम्बन्ध हो।
सम्बन्धभन्दा ठुलो सम्पत्ति यो जगतमा अरू केही पनि छैन। राम्रो सम्बन्ध भयो भने हरेकबाट शक्ति प्राप्त हुन्छ। सम्बन्ध नै शक्ति हो। अब कसरी सम्बन्ध शक्ति हो हेर्नुहोस्। अब मेरो परिवारसँग सम्बन्ध छ भने मलाई केही पर्यो भने पुरै परिवार मेरो पक्षमा हुन्छ, मलाई मद्दत गर्छ, परिवारको पुरै ऊर्जा मैले प्राप्त गर्न सक्छु। मेरो समाजसँग राम्रो सम्बन्ध छ भने मलाई आवश्यकता परेको बेलामा पुरै समाज एकजुट हुन्छ, समाजकै शक्ति मलाई प्राप्त हुन्छ। त्यसकारण हामीले सम्बन्ध कस्तो बनायौँ त्यसको आधारमा हाम्रो जीवन शक्तिमुखी या उधोमुखी दुइटै हुन सक्छ। र यसको स्रोत के हो त?
त्यही सोच्दै थिएँ म।
कहाँबाट चाहिँ यो सम्बन्ध सुमधुर हुन सक्छ त? हरेक व्यक्तिले राम्रो सम्बन्धै बनाउन चाहेको छ, नराम्रो सम्बन्ध बनाउँछु भनेर कसैले चाहना राखेको होइन र पनि नराम्रो भइरहेको छ। कारण के हो? कारण एउटै मात्रै हो, ध्यान। ध्यानको अर्थ हो सजगता, होस। होसको कमी नै सम्बन्ध बिगार्नुको मूल कारण हो। हामी जब सजग हुन्छौँ, होसको अभ्यास गर्छौँ, आफ्नो चेतना जगाउने अभ्यास गर्छौँ, त्यसपछि हामीलाई सबै कुरा थाहा हुन्छ। फेरि ध्यान भनेको के हो भन्नुहोला भने ध्यान अरूतिर केन्द्रित हुँदैन। जस्तो हाम्रो आफ्नो चेतनालाई कुनै एउटा विषयमा एकाग्र गर्नु छ भने त्यो ध्यान गर्ने व्यक्तिहरूले चाहिँ त्यो एकाग्रताको क्षेत्र चाहिँ आफैमा छानेका हुन्छ, आफूभित्रै। शरीरमा ध्यान लगाऊ, मनमा ध्यान लगाऊ, विचारमा ध्यान लगाऊ अथवा श्वासमा ध्यान लगाऊ, आफूतिर फर्काएको हुन्छ। आफूतिर फर्किएपछि आफ्ना गुण अवगुण देख्छ। मैले तपाईँलाई हेरेँ भने तपाईँकै गुण अवगुण देख्छु, मलाई हेरेँ भने मैले मेरै गुण अवगुण देख्छु। र ध्यानले आफूलाई हेर्न सिकाउँछ र आफूलाई हेर्दाखेरि आफ्ना गुण अवगुण देखिन्छ र आफ्ना अवगुण देखिसकेपछि त व्यक्तिले अवगुण हटाउँछ नि त, गुणको प्रयास गर्छ। र जब व्यक्ति गुणी बन्न थाल्छ, आफूभित्रका अवगुणहरू हटाउँछ, आफ्नो नराम्रो बानी बेहोरा हटाउन थाल्छ, किनभने उसले आफूलाई हेऱ्यो, आफ्नै नराम्रो बानी देख्यो, नराम्रो व्यवहार देख्यो, आफूले गर्ने व्यवहारलाई हेऱ्यो, मैले यो यो व्यवहार गलत गरेँ, आफूलाई सच्याउन थाल्यो। अब आफूलाई सच्याउन थालेपछि व्यक्ति गुणी बन्यो र संसार गुणप्रति आकर्षित हुन्छ। अवगुणले व्यक्तिलाई विकर्षित गर्छ, सम्बन्ध बिगार्छ। गुणले व्यक्तिलाई आकर्षित गर्छ, सम्बन्ध सुधार्छ। राम्रो देखिनु हाम्रो स्वभाव हो, सुन्दर देखिनु स्वभाव हो। हामी जहाँ पनि आफूलाई राम्रो देखाउनै चाहन्छौँ। त्यही भएर घरबाट निस्किन पाएको छैन, राम्रो लुगा लगाएर, मेकअप गरेर। किन गरे मेकअप? अरूले राम्रो देखोस् भनेर गरे हो नि। राम्रो देखाउने हाम्रो स्वभाव हो। तर बुझ्नु के पर्छ भने श्रृङ्गारले मान्छे राम्रो कहाँ हुन्छ र? गुणले सिँगारियो भने चाहिँ राम्रो हुन्छ। गुण सर्वोपरि हो। हामीसँग राम्रा बानी व्यवहारहरू छन्, राम्रा आदतहरू छन्, हामी राम्रो व्यवहार गर्छौँ भने त्यो मान्छेभन्दा राम्रो कोही लाग्दैन। राम्रो व्यवहार गर्ने मानिस सर्वाधिक सुन्दर लाग्छ। यानि कि सजाएर आफ्नो अनुहार सजाउने मान्छे सजाएर के गर्नु, पहिलोपल्ट हेर्दा त राम्रो देखियो होला, तर आज भोलि पर्सि पर्सि व्यवहार गर्दै गयो, त्यसको बानी व्यवहार नराम्रो छ भने केही दिनमा त्यो सुन्दर व्यक्ति पनि कुरूप लाग्न थाल्छ, नराम्रो लाग्न थाल्छ। तर पहिलोपटक हेर्दाखेरि नराम्रो मान्छे थियो, मन परेको थिएन, तर पछि व्यवहार गर्दै जाँदाखेरि उसको व्यवहार राम्रो देखियो भनेदेखि त्यही व्यक्ति फेरि सुन्दर लाग्न थाल्छ। हाम्रो गुणले नै हामीलाई राम्रो या नराम्रो बनाउँछ। यो सत्यलाई जसले बुझ्यो र आफ्नो व्यवहारले आफूलाई सिँगार्न थाल्यो, त्यो व्यक्तिको सम्बन्ध सबैसँग सुमधुर हुन्छ। उसको जीवनमा जता गयो त्यतै रमाइलो, जति जियो जिन्दगी उति रमाइलो, जति बाँच्यो त्यति बाँच्नको मजा आउँछ, रस आउँछ।
उतिर
र हामीले बिगारेका छौँ।
अब यो गुण बनाउनलाई के गर्नुपर्ने रहेछ? आफूतिर फर्किनु पर्दो रहेछ। आफूतिर फर्किनु भने के रहेछ? ध्यान रहेछ। त्यसकारण ध्यानको अभ्यास नगरिकन, ध्यान नसिकिकन कुनै पनि व्यक्तिले आफ्नो सम्बन्धलाई रूपान्तरण गर्न सक्दैन, सुमधुर बनाउन सक्दैन। र जबसम्म सम्बन्ध सुमधुर बनाउँदैन, जीवनमा सुखको पदार्पण कुनै पनि हालतमा हुँदैन। किनभने मैले पहिले भने तीन प्रकारको सम्बन्ध हुन्छ। एउटा आफूसँगको सम्बन्ध, एउटा जगतसँग यानि कि मानिसहरूसँगको सम्बन्ध, अर्को प्रकृतिसँगको सम्बन्ध। यो तिनटै सम्बन्धलाई हामीले सुमधुर बनाउनुपर्छ। यहाँबाट यो तिनटै विषयलाई सुमधुर बनाउनको, यो तिनटै क्षेत्रको सम्बन्धलाई सुमधुर बनाउनको लागि ध्यान, वास्तवमा ध्यानको विधा बनेकै सम्बन्धको लागि हो। सम्बन्ध राम्रो बनाउनको लागि नै ध्यानको विधा बनेको। ध्यान गर्ने व्यक्तिको आफूसँग सम्बन्ध राम्रो हुन्छ। जे गर्दा आफूलाई नोक्सान हुन्छ ध्यानी व्यक्तिले त्यस्तो कदापि गर्दैन। यहाँले देख्नु भएको छ, भोग्नु भएको छ। पहिलाको पनि खानपान थियो, जुन जुन खाना खाँदाखेरि शरीर बिग्रिन्थ्यो, पेट बिग्रिन्थ्यो, हामी त्यही त्यही छानेर खान्थ्यौँ। आज ध्यान गर्न लागेपछि हेर्नुहोस् त परिवर्तन भएको। जीवन विज्ञानमा कसैले कसैलाई गुरुले, हामीले पनि तपाईँलाई यो खानुहोस् यो नखानुहोस् भनेर उपदेश दिएको छ र?
कहिले छैन।
हामी त के भन्छौँ भने जे खाइरहनु भएको छ खानुहोस्, तपाईँ मदिरा पिउनुहुन्छ पिउनुहोस्, माछा मासु खानुहुन्छ खानुहोस्, पिरो अमिलो चिल्लो जे जे मनपर्छ तपाईँ खानुहोस्, तर ध्यान चाहिँ गर्नुहोस्, ध्यान चाहिँ गर्नुहोस्। खानाको कुनै बारना छैन, हामी त्यही भन्छौँ। तर यहाँ आएर ध्यान गर्न थालेपछि सबै छुट्छ, चुरोट बेडी छुट्छ, मदिरा छुट्छ, रक्सी छुट्छ। यहाँ आएर ध्यान गर्नुहोस् अनि रक्सी खाइरहोस्, असम्भव हुन्छ। अब खाना आफै परिवर्तन गर्छ। कसले परिवर्तन गरिदियो? ध्यानले गर्यो। यसको अर्थ के भने ध्यानले आफूसँग सम्बन्ध सुमधुर बनायो। नत्र मैले चुरोट खाएर फोक्सोसँग दुश्मनीपूर्ण सम्बन्ध बनाएको थिएँ, रक्सी खाएर मेरो कलेजोसँग मैले दुश्मनीपूर्ण सम्बन्ध बनाइरहेको थिएँ। अब हेर्नुहोस् त, अब सम्बन्ध आफै सुमधुर हुन थाल्यो। मैले आफ्नो शरीरलाई बिगार्ने, आफ्नो मनलाई बिगार्ने खानपान, आहार विहार दुइटै परिवर्तन गर्न थालेँ। यो कसले गरायो? ध्यानले गरायो। त्यसै गरी ध्यान गर्न थालेपछि परिवारसँग सम्बन्ध सुमधुर हुन्छ। ध्यान होस् गरोस् अनि परिवारसँग सम्बन्ध बिग्रियोस् त्यस्तो त हुँदैन। बरु बिग्रेको सम्बन्ध छ भने पनि ध्यान गर्न लागेपछि बिस्तारै बिस्तारै बन्दै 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 आउँछ। त्यस कारणले ध्यान सम्बन्ध सुमधुर सम्बन्धको जननी हो, आमा हो। त्यसैले सम्बन्ध सुमधुर बनाउनु पर्छ भने ध्यानको अभ्यास अनिवार्य रूपमा गर्नुपर्छ।
हस् गुरुदेव। अब हामीसँग 7वटा चक्र छन्, शक्ति केन्द्रहरू। मलाई चाहिँ त्यहाँ हजुरले सम्बन्ध भन्दै गर्दाखेरि प्रेम, माया, स्नेह र करुणा भनिसकेको थियो। हजुरले 4 किसिमका हुन्छन् प्रेमका रूपहरू, त्यो पनि याद आइरहेको छ। अनि त्यस पछाडि के पनि सोध्न मन लाग्यो भने हाम्रो 7वटा चक्रमध्ये कुन चाहिँ चक्रले चाहिँ सम्बन्ध सुधार्नको लागि हामीलाई सहयोग गर्छ, कुन चक्रमा चाहिँ सम्बन्ध सुधार्ने ऊर्जा हुन्छ?
मूलतः 7वटा चक्र हाम्रो मनका 7वटा आयामहरूसँग सम्बन्ध राख्छ र सम्बन्ध बिगार्ने पनि हाम्रै मन हो, सम्बन्ध सपार्ने पनि हाम्रै मन हो। त्यसैले मनलाई बलियो बनाउनुपर्छ। मनलाई बलियो बनाउनको लागि, मनलाई स्वस्थ बनाउनको लागि, मनमा माधुर्यता ल्याउनको लागि, मनलाई कोमल बनाउनको लागि सबै चक्रहरूको उति नै महत्त्व छ। हुन त हर्ट चक्र, यो अनाहत चक्र, विशेष गरेर हृदय चक्रलाई सम्बन्धको मूल मानिन्छ, तर त्यस्तो होइन। सबै चक्रहरूको आफ्नो भूमिका छ। जस्तो मूलाधार चक्र कमजोर भयो भने शरीर कमजोर हुन्छ। तपाईँ आफू आफू बिरामी भएर आफ्नो आफ्नो शरीरलाई कमजोर बनाएर अनि कसैसँग सम्बन्ध राम्रो बनाउँछु भनेर सम्भव हुन्छ र? हुँदैन।
शक्ति हुँदैन।
त्यस्तै गरी स्वाधिष्ठान चक्र हाम्रो मनको स्थितिसँग सम्बन्ध राख्छ। अब मन अनियन्त्रित छ, मन असन्तुष्ट छ, मन दुखी छ भने दुखी मनले कसैसँग राम्रो सम्बन्ध राख्न सक्छ र? मन प्रफुल्ल खुसी भएको बेलामा राम्रो सम्बन्ध हुन्छ। त्यसकारण हेर्नुहोस्, स्वाधिष्ठान चक्र सिधा सिधा मनसँग सम्बन्धित छ, त्यो राम्रो हुन जरुरी छ। त्यस्तै गरी मणिपुर चक्र यो साहसको केन्द्र हो। अब तपाईँ हरेक कुरामा डराउनुहुन्छ भने डर छेरुवा मान्छेले कसैसँग राम्रो सम्बन्ध बनाइरहन सक्छ र? सक्दैन।
सुरु पनि गर्न सक्दैन सम्बन्ध, आँट पनि आउँदैन।
सुरु गर्न पनि सक्दैन, सुरु गर्ने आँट पनि आउँदैन उसलाई। अनि त्यसकारण त्यो आँट त चाहियो, साहस चाहियो। जसले पनि साहसिलो मान्छे मन पराउँछ। अगाडि आफूसँग जो व्यक्ति छ त्यो साहसिलो छ भने त्यसको नजिक जान सबलाई पनि इच्छा हुन्छ। त्यसकारण यो सम्बन्धको अर्को कडी भयो। त्यसै गरी हाम्रो भावना कपटपूर्ण भावना छ भने हाम्रो सम्बन्ध सुमधुर हुन सक्दैन। जसको मन खुल्ला छ, सफा छ, प्रेमल छ, त्यो मान्छे जसलाई पनि मनपर्छ। त्यसकारण हाम्रो अनाहत चक्र पनि सम्बन्ध बनाउनलाई त्यत्तिकै राम्रो छ। त्यसै गरी विशुद्धि चक्र यो ज्ञानको केन्द्र हो। तपाईँसँग कुनै पनि प्रकारको ज्ञान छैन, तपाईँ यो जानकारी राख्नुहुन्न, कुनै विषयको इन्फर्मेसन तपाईँसँग छैन, त्यस्तो अवस्थामा त्यो अज्ञानी व्यक्तिसँग कसैले पनि सम्बन्ध राख्न चाहँदैन। विद्वान मान्छे खोज्छ कि मान्छेले, अलिकति विद्वान परेको बेलामा काम लाग्छ भन्छ, त्योसँग सुमधुर सम्बन्ध राख्न चाहन्छ मान्छेले। त्यसकारण अरूसँग सुमधुर सम्बन्ध बनाउनको लागि तपाईँसँग नलेज चाहिन्छ, ज्ञान चाहिन्छ। विशुद्धि चक्र यसले पनि काम गर्यो। त्यस्तै अर्को सम्बन्ध सुमधुर बनाउनलाई नै हो आज्ञा चक्र। आज्ञा चक्र सङ्कल्प शक्ति हो। जुन व्यक्ति बोलेपछि पुरा गर्छ त्यो मान्छेसँग नै सम्बन्ध राम्रो बनाउन चाहन्छ। एउटा कुरा आज बोल्यो, फेरि भोलि अर्कै बोल्छ, फेरि पर्सि अर्कै बोल्छ, एउटा बोल्छ अर्को मान्छे अर्को काम गर्छ, बोली एकातिर काम अर्कोतिर, त्यस्तो मान्छे कसैलाई मनपर्छ र? पर्दैन। त्यो दृढता, आफूले बोलेपछि आफ्नो बोलीमा पक्का, वचनमा पक्का, त्यो गुण तपाईँसँग भयो भने नै सम्बन्ध राम्रो हुन्छ। त्यस्तै गरी त्योभन्दा माथि सहस्रार चक्र, जुन व्यक्ति शान्त छ, अप्ठ्यारो परिस्थितिमा पनि आत्तिँदैन, नआत्तिकन काम गर्छ, धीर छ, त्यो मान्छेमा धैर्यता छ, त्यस्तो शान्त प्रकृतिको मान्छे कसलाई मन पर्दैन भनौँ न। जतिखेर नै अशान्त हुने, छटपट्टि रहने होइन, जहिले पनि तपाईँले हेर्नुहुन्छ एकदम अशान्त देखिन्छ, तनावमा देखिन्छ, त्यस्तो मान्छे कसैलाई मनपर्छ? पर्दैन, उसको नजिक सम्बन्ध बन्न सक्दैन। त्यस कारणले शान्त स्वभाव भएको व्यक्ति कसलाई मन पर्दैन, उसको सम्बन्ध राम्रो हुन सक्छ। त्यसकारण समग्र सम्बन्ध सुधार गर्नको लागि चक्र अनिवार्य छ। चक्र अब हेर्नुहोस् ल, मैले पहिले भने बिना ध्यान सम्बन्ध बन्दैन र बिना चक्र ध्यान बन्दैन। चक्रको साधना नगरिकन अथवा चक्रलाई नजानिकन मैले ध्यान गरेँ भनेर भन्नु आफैलाई झुक्क्याउनु हो, त्यो ध्यान होइन। एकैछिन कहीँ बस्यो होला, थोरै चुप्पो लागेर बसेको कारणले शान्तिको अनुभव गर्यो होला, त्यो ध्यान होइन। ध्यान त चक्रसँग सम्बन्धित छ। त्यही भएर त योग, ध्यान योगमा सातवटा विधा अत्यन्तै महत्त्वपूर्ण रहे। कर्मयोग मूलाधार चक्र, तन्त्रयोग स्वाधिष्ठान चक्र, हठ योग मणिपुर चक्र, भक्ति योग अनाहत चक्र, ज्ञान योग विशुद्धि चक्र, ध्यान योग आज्ञा चक्र, सांख्य योग सहस्रार चक्र। यी अति महत्त्वपूर्ण सातवटा ध्यानका क्षेत्रहरू रहे। त्यसकारणले चक्रै नजानिकन, चक्र नबुझिकन, चक्र विज्ञान कार्यक्रममा सहभागी नभइकन ध्यान बुझिँदैन, ध्यान जानिँदैन। र ध्यान नजानिकन, ध्यानलाई प्रयोग नगरिकन सम्बन्ध राम्रो हुँदैन। त्यसकारण सम्बन्धको मूल आधार चाहिँ चक्र नै हो। र चक्र एउटा मात्रै होइन, सातैवटा चक्र स्वस्थ भएपछि मात्रै हाम्रो ध्यान प्रगाढ हुन सक्छ। र ध्यान जब प्रगाढ हुन्छ सम्बन्ध अत्यन्तै सुमधुर हुन्छ। सम्बन्धको आधार ध्यान, ध्यानको आधार चक्र।
हिजो हजुरले भन्दै होइसिन्थ्यो नि, हामी बाहिर कुरा गर्दाखेरि टिप्स भन्थ्यौँ नि सम्बन्ध सुधार्नलाई, त्यो छोटो छोटो तरिकाहरू के जुन आजको आजै सम्बन्ध सुधार्न सकिन्छ, त्यस्तो केही भयो बक्सेसमा?
होइन, त्यस्तो जो सम्बन्ध यो जादु होइन।
यो त प्रयास गर्नुपर्छ, आफूप्रति सजग हुनुपर्छ, आफ्ना गुण अवगुणप्रति, आफ्ना व्यवहारप्रति सजग हुँदै जानुपर्छ। त्यो सजगता ध्यानको माध्यमबाट बिस्तारै बिस्तारै बढ्दै जान्छ अनि बन्दै जान्छ। र म त के भन्छु भने जीवन विज्ञानले चक्र विज्ञान कार्यक्रम सञ्चालन गरिरहेको छ। जीवन विज्ञानकै चक्र विज्ञान कार्यक्रममा आउनुपर्छ त्यो पनि जरुरी छैन, सबैलाई त्यो उपलब्ध नहोला। तर संसारमा कहीँ पनि यदि चक्र विज्ञान कार्यक्रम हुन्छ भने सहभागी भए हुन्छ। जीवन विज्ञानले गरोस् कि अर्को कुनै विज्ञानले गरोस्, जहाँ भए पनि हुन्छ। किनभने हामीलाई हाम्रो स्वार्थ एउटै हो कि व्यक्तिको जीवन स्वस्थ होस्, शान्त होस्, आनन्दित होस्, सुमधुर सम्बन्धले ओतप्रोत होस्। त्यो हामीले गरेर होस् कि अर्काले गरेर होस् के मतलब, मलाई तपाईँको स्वास्थ्य चाहिएको छ, मैले गरेर स्वस्थ हुनुभयो कि अर्को कसैले गरेर या कसको औषधि खाएर स्वस्थ हुनुभयो यो महत्त्वपूर्ण कुरा होइन, स्वस्थ हुनुभयो यो महत्त्वपूर्ण। त्यसकारण जहिले पनि समय मिल्छ, जहाँ पनि उपलब्ध हुन्छ, चक्र विज्ञान कार्यक्रम कुनै पनि हालतमा छोड्नु। हाम्रो समग्र जीवनको उन्नति, प्रगति, शान्ति, सुख, खुसी, आनन्द चक्रमा लुकेको छ, आफैभित्र छ नि त, कहीँ बाहिरबाट ल्याउने होइन। मेरो मन त मैभित्र छ, मेरै मन मिलाउने कला न हो यो। यो मन नमिलाइकन कुनै पनि हालतमा सुख पाइन्न, किनभने सुखको आधार, दुःखको आधार, दुईटै आधार मन हो। मन बिग्रियो दुःखै दुःख, मन सप्रियो सुखै सुख। र मनलाई सपार्ने विधालाई ध्यान चक्र विज्ञान भनिन्छ। र मन सप्रिएपछि मात्रै ध्यान लाग्छ, र ध्यान लागेपछि सम्बन्ध राम्रो हुन्छ। जसको मन राम्रो छ उसको स्वतः सम्बन्ध राम्रो भइहाल्छ। सारा नराम्रा मनले बिगारे नै हो, सम्बन्ध बिगारे नै सबै नराम्रो मनको काम हो। त्यसकारणले यो राम्रो मन बनाउने सर्वाधिक महत्त्वपूर्ण विधा आजसम्म पृथ्वीमा खोजिएका विधाहरूमध्ये परापूर्वकालदेखि आजसम्म नै आधुनिक विज्ञानसम्म खोजिएकोमा सर्वाधिक महत्त्वपूर्ण मनलाई रूपान्तरण गर्ने चक्र विज्ञान नै हो। त्यसकारण चक्र विज्ञान काठमाडौँमा हुन्छ या देशमा हुन्छ या विदेशमा हुन्छ, जहाँ पनि हुन्छ चक्र विज्ञान कार्यक्रम नछोड्ने, त्यसको लागि समय निकाल्ने, आफ्नो मनको व्यवस्थापन गर्ने, यसले जीवन व्यवस्थित बनाउँछ।
धन्यवाद गुरुदेव। सबैभन्दा ठुलो सम्बन्धको खोजी छ अहिले। त्यो सम्बन्धको खोजीको लागि ध्यान सिक्नु पर्यो, ध्यान सिक्नको लागि चक्रलाई व्यवस्थापन गर्नु पर्यो।
बिल्कुल।
अनि मन व्यवस्थापित भएपछि सम्बन्ध आफै सुमधुर हुन्छ। मैले त्यही नै बुझेको।
हजुर, हस्, धेरै धेरै यहाँलाई पनि धन्यवाद।
धन्यवाद, हार्दिक